अब प्रोडक्ट मन पऱ्यो होइन, यस कम्पनीको प्लान भनौँ प्रोफाइल मन पऱ्यो, किन भन्दा हाम्रो नेपाली कम्पनी हो र यस कम्पनीको प्रोडक्ट मन पऱ्यो। हामीले कुल्चिएर हिँडिरहेका हाम्रै घर आँगनमा खेतबारीमा अब हामीले हात काट्दाखेरि लगाएर ठ्याक्क रगत छ्याम्नेदेखि लिएर होइन त्यस्ता प्रोडक्टहरू चाहिँबाट प्रस्तुत भएको प्रोडक्टहरू रहेछ, ती प्रोडक्ट पनि बुझ्यौँ र यसबाट चाहिँ हामीले युज गर्दा गर्दै हामीले एउटा कमाउने बाटो पनि पाइँदो रहेछ भन्ने कुरा पनि बुझ्यौँ। तर फेरि पनि यसमा केही चिजहरू छ, किन गर्ने त अब हामीले कस्तो व्यक्तिले गर्ने होइन। मेरो अर्को कुरा पनि थियो, त अब मेरो आफ्नो सेयरिङ गएन। म अब त्यस्तो व्यक्तिलाई बोलाउन चाहन्छु, हामी नेचर हब गर्ने किन त, र त्यसको बारेमा जानकारी गर्नुको लागि कस्तो व्यक्तिले गर्ने, किन गर्ने। अब हामी त सबै काम गर्न आएको यहाँ, हामीलाई समय छैन। अब हाम्रो सानो सेलरी छ, हामीसँग पैसा छैन, तैपनि हामीले गर्नु छ, किन त? त्यसको लागि प्रश्न पार्नको लागि हाम्रो अग्रज जिल्लालाई म बोलाउन चाहन्छु। र यस कम्पनीको उहाँ एउटा स्टार पनि हुनुहुन्छ, जस्तो मास्टर स्टार। अब केही समय थोरै समयमा अर्को सेकेन्ड स्टार पनि उहाँ चढ्दै हुनुहुन्छ। किन भन्दा उहाँ हामी जस्तो यहाँ सनैया अथवा दुवामा हुनुहुन्न, योभन्दा धेरै टाढा हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ। तैपनि उहाँलाई एउटा म केही गर्नुपर्छ, जबसम्म म विदेशमा बसिन्छ म केही गर्छु र नेपालमा गएपछि यसलाई म अगाडि बढ्न चाहन्छु, भोलि रोयल्टी एउटा इन्कम पनि एउटा बाटो गर्न चाहन्छु, एउटा बुढेसकालको सहारा भनेर उहाँले लागि पर्नुभएको छ। त्यस व्यक्तिलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ श्री श्री अम्बर बहादुर गुरुङ सरलाई welcome गर्दै जोरदार तालीका साथ।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा रामदास भुटिया सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो परिचय मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेको छु। र विशेष अब हामीले कम्पनीको थ्री पीको प्लान, थ्री पीको बारेमा जुन हाम्रो कार्यक्रमको एउटा बारेमा चाहिँ यो जुन यो कार्यक्रम राखिएको थियो, यो कार्यक्रम थ्री पीको बारेमा यहाँहरूले सबै जानकारी पाइसक्नुभयो। अब नेचर हर्ब्स किन गर्ने त भन्ने विषयमा बोल्नको लागि उहाँले मलाई जुन समय दिनुभयो त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र एक नम्बरमा नेचर हर्ब्स यस्तो कम्पनी हो जो कानुनी वैधानिक कुरा गरेर ऊ अगाडि बढेको छ र देशमा मात्र नभइकन विदेशमा इन्टरनेसनल मार्केटको लागि अगाडि बढेको कम्पनी हो। यस्तो कम्पनीमा हामी काम नगर्ने कस्तो कम्पनी काम गर्ने ल भन्नुहोस् त। हामी फिजिकली अफिसमा कुनै प्रब्लम आयो भने अफिसमा गएर हुन्छ कि हाम्रो अनलाइन मार्फतबाट कस्टमर सर्भिसमा कन्ट्याक्ट गरेर हुन्छ कि हाम्रो गल्तीहरूलाई सुधार्नको लागिलाई वैधानिकता हासिल गरेको कम्पनी। त्यो माथि पनि कानुनी विभागको लागि सजिलो साधारण होस् भन्नको लागि सिङ्गापुरमा हेड अफिस राखेर अन्य 7वटा कन्ट्रीमा अहिले आफ्नो व्यवसायहरू सुरुवात गरिसकेको छौँ। कानुनभन्दा एक पनि तलमाथि नबसिकन यो खालको व्यवसायले सुरुवात गर्दै गर्दा अहिले नेचर हर्ब्सले नेपालमा धेरै जिल्लाहरूमा बिक्री केन्द्र पनि खोल्न सफल भइसकेका छन्। त्यसैले नेचर हर्ब्स गर्नुपर्छ। र अर्को कुरा, नेचर हर्ब्सले हामीले प्रोडक्टलाई युज गर्दा गर्दै आफ्नो साथीभाइहरूलाई आबद्ध गराउँदै गराउँदै गर्दाखेरि आबद्ध गराउँदा गराउँदाखेरि उहाँहरूले आफ्नो प्रोडक्ट रूपमा दैनिक युजमा गर्दै आफ्नो टोल साथीभाइ इष्टमित्र देश अथवा विदेश इन्टरनेसनल अनलाइनबाट हामीले विगत चाहिँ समय लगाएर चाहिँ हामीले मेहनत गरेर तपाईँको अर्थ विदेश अथवा विदेशको अर्थतान्त्रिक आफ्नो एकाउन्टमा आफ्नो के अरे जिबिआइडीको एकाउन्टमा तपाईँ लिन चाहनुहुन्छ भने तपाईँले 3देखि 5देखि 10 वर्षसम्म तपाईँले कन्टिन्यू युज गर्नुहोस्। अरू यो सबै कुरा यो ठाउँमा यो नेचर हर्ब्समा मात्रै विकल्प छ, त्योभन्दा अरू कुनै ठाउँमा विकल्पै छैन। यो सबै सेक्टर एकै ठाउँमा दिएको छ, त्यसै भएर नेचर हर्ब्स गर्नुपर्छ सर। हाम्रो जीवनमा लाइफ परिवर्तन गर्न चाहनुहुन्छ भने हामीलाई चारवटा कुराको एकदमै अत्यन्त जरुरी कुरा छ। चारवटा कुरा, एउटा रहेको छ स्वास्थ्य फ्रिडम, अर्को रहेको छ सोसल फ्रिडम, अर्को रहेको छ समयको फ्रिडम र आर्थिक फ्रिडम। इक्जाम्पलको लागि म पहिलो नम्बर स्वास्थ्य फ्रिडमको विषयमा यहाँलाई जानकारी गराउँछु। स्वास्थ्य, तपाईँसँग घर गाडी बङ्गला सबै छ होइन, तर तपाईँ स्वास्थ्यमा धेरै खराबी, स्वास्थ्यमा चाहिँ प्रब्लम भइरहेको छ। तपाईँ डक्टरकोमा महिनामा हुन्छ, हप्तामा हुन्छ, लगायत महिना महिनामा त्यहाँ गएर हामीले कुनै मेडिसिन लिइराख्नु पर्ने हुन्छ भन्ने त्यो तपाईँ स्वास्थ्यको फ्रिडम त भएन नि त। र अर्को कुरा छ सोसियल फ्रिडम। तपाईँ हामीसँग धन सम्पत्ति सबै छ, गाडी छ, हामी तपाईँको चाहिँ कमाइरहेको छौँ, हाम्रो इन्कम पनि आइरहेको छ, तर पनि तपाईँको कसैले सम्मान गर्दैन।
कसैले इज्जतै गर्दैन, बा यसले चोरेर ल्यायो कि भ्रष्टाचार गरेर ल्यायो कि कहाँबाट बनायो, यो कसले लुटेर ल्यायो कि, तर समाजले तपाईँलाई मान्दैन भनेदेखि त्यो पनि तपाईँको सोसियल फ्रिडम भएन कि। र अर्को कुरा छ समयको फ्रिडम। तपाईँ हामी अहिले कार्य गर्दैछौँ, भर्खर हामी अहिले दुई वर्षको अन्तरालमा छौँ नेचर हब्समा। तपाईँहरू यसरी काम गरौँ, आज हामी पार्ट टाइमको रूपमा गरिरहेको छौँ, भोलिको लागि हामी तपाईँ फुल टाइम दिएर काम गरौँ, 5 देखि 7 वर्षदेखि काम गरौँ त हाम्रो टिममा कमसेकम तपाईँको 40 देखि 50 हजारको सङ्गठन बनाउन भोलि बसी बसी इन्कम आउन सक्छ। त्यो प्लेटफर्म नेचर हब्सले दिएको छ, त्यही भएर नेचर हब्स गर्छ। र आर्थिक फ्रिडम तपाईँको हामीसँग म्याक्सिमम् हेर्ने हो भने हामी तपाईँको चाहिँ परदेशमा रहेर तपाईँको हामीले कति कमाउँछौँ that is not matter, तपाईँको हामी कति बचाउँछौँ मात्रै हाम्रो म्याटर हो नि त, होइन सर?
एकदम सर।
त्यो भएको कारणले गर्दा तपाईँ हामी अगर लाइफमा चाहिँ बसी बसी खाने एउटा त्यस्तो खालको प्लेटफर्म बनाउन चाहन्छौँ भनेदेखि तपाईँ हामी यसरी मेहनत काम गरौँ भन्छ नि। इक्जाम्पलको लागि तपाईँको काम गर्ने भन्दाखेरि तपाईँको चाहिँ काम चाहिँ हामीले यसरी गरौँ कि हामीले गरेको देखेर अरूले पनि गरौँ गरौँ लागोस् कि। हेर्नुहोस्, एउटा बुढापाकाको भनाइ छ नि, खाना खाँदाखेरि पनि आरामले त्यो खाउँ कि नखाउँ यस्तो गरेर खायो भनेदेखि त्यो हेर्ने मान्छे कति घिन लाग्छ क्या। हेर्नु भन्छ नि, खानाले सरापी होला तँलाई त के गरी खाना खाएको, तर यसरी खाउँ कि तपाईँको छेउमा छेउमा बस्ने मान्छेले पनि खाउँ खाउँ लाग्दाखेरि मिठो पाराले खाउँ न, तब त्यो चाहिँ खानाको पनि टेस्ट पनि अन्नले पनि हामीलाई तपाईँको स्ट्रङ शक्ति दिन्छ, पावर दिन्छ के। तर हामी तपाईँको चाहिँ गरौँ कि नगरौँ, आज छोडिदिउँ अर्को हप्ता जाउँ भन्छौँ, अर्को हप्ता गरौँ भनेर त्यसरी अनाकानी गऱ्यो भनेदेखि कहिले पनि तपाईँको सपना कहिले पुरा हुँदैन क्या। हेर्नुहोस्, त्यही भएर हामीले नेचर हब्समा सबै कुराहरू यति धेरै सिस्टमहरू दिएको छ, जुन समयको फ्रिडम, आर्थिक फ्रिडम, सोसियल फ्रिडम लगायत हाम्रो स्वास्थ्य फ्रिडम, यति सबै कुरा एउटै प्लेटफर्ममा दिएको छ। त्यो मात्रै हो नेचर हब्स। लगायत अरू बजारमा पाइने अन्य कम्पनीहरू, धेरै कम्पनीहरूमा कुनै न कुनै कमी कमजोरीहरू छन्। एउटा छ अर्को छैन, पैसा छ स्वास्थ्य छैन, स्वास्थ्य छ के अरे इज्जत छैन। तर नेचर हब्सले सबै सिस्टम दिएको छ क्या। हेर्नुहोस्, हामी अनलाइनबाट ट्रेनिङ दिइरहेको छ, फिजिकली ट्रेनिङ दिइरहेको छ, तपाईँलाई के आवश्यकता पर्छ त्यो दिइरहेको छ नि त। तर पनि त्यही भएर हामीले नेचर हब्सको चाहिँ गर्नुपर्छ भन्दै अब समयको पनि मध्यनजर गर्दै यहाँहरूबाट म हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई स्टेज हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। नेचर अफ गर्न किन जरुरी छ थाहा पाउनुभयो नि? जुन।